नमस्कार, म सावित्री पौडेल बराल, श्री शीतला देवी सामुदायिक माध्यमिक विद्यालयको वार्षिक कार्यतालिका अनुसार विद्यालयमा आयोजित नाटक प्रतियोगिता कार्यक्रमको सन्दर्भमा कक्षा 9 का विद्यार्थीहरूको ज्यादै रचनात्मक, सृजनात्मक, जनचेतनामूलक र समसामयिक विषयवस्तुमा समेटिएको मेरो मन स्वदेशी कि परदेशी शीर्षकको नाटक लिएर उपस्थित भएकी छु। हजुरहरू सबैलाई अवश्य मन पर्नेछ।
6 बजिसकेछ। राति अबेरसम्म काम गरेर हो कि के हो? बढाएर छोरछोरीलाई उठाउनु पर्ने।
एउटा मध्यमवर्गीय परिवारको कथा हो, जहाँ एक्ली आमा छोरा र छोरी बस्दथे। छोरा र छोरी बस्दथे भने बाउ चाहिँ रक्सी खाएर 2-3 महिनादेखि घरै आउँदैनन्। एक्ली आमाले छोरी र छोरालाई निकै सङ्घर्ष गरेर हुर्काएकी थिइन् र आमाले गरेको त्यही सङ्घर्षलाई सम्झेर छोरी भने सधैँ पढाइमा राम्रो अङ्क ल्याएर उत्तीर्ण हुन्थिन् भने अर्कोतिर छोरा भने चाहिँ बिग्रिएको थियो। तर त्यो कुरा चाहिँ आमालाई पत्तै भएन। यसरी नै यो नाटक नेपालका करोडौँ पारिवारिक र आर्थिक स्थिति हेरेर बनाइएको हो र हाम्रो नाटक यस प्रकार रहेको छ।
होइन, नानी त छिटै उठ्ने भन्या, अबेरसम्म उठिन, के गरी भन्या? नानी, ए नानी, उठ्न भन्या, अबेर भइसक्यो। घर सफा गरेर पूजा गरेर भ्याइसके, उठ्ने अत्तो पत्तो छैन। भाइलाई पनि उठा न भनेको।
हे, कति कराउन सक्यो होला बिहान बिहान, आफै उठाउनु न भाइलाई, सक्दिनँ म।
होइन, कति मुख लाउने भगी भन्या। सासु अरे बुहारी, बुहारी अरे कुत्ता, कुत्ता पुच्छर नयता नउता। उठ्नु, आमाले सघाउनु त कहाँ हो कहाँ हो। पहिला त आमाले सघाउँथिस् नि भन्या, अहिले के भगी यसरी? हो, मै उठाउला भाइलाई। ए बाबु, उठ न भन्या।
भाइ भने रातभरि साथीहरूसँग डुलेर आउँदा केही नभन्ने, मलाई भने बिहान बिहान कराएको कराई।
भयो, मुख लाउनु बाँकी छ। आइज न आइज, चिया पकाएर चिया पकाउन बसालेको छु। यहाँ टिका लाउन रेडी, टिका लाउन आइज भनेको छु, नानी होइन। ए बाबु, आउन तिमी पनि। चिया बसालेको छु, हेरे हुन्छ। होइन ए बाबु, बेलुका त अबेरसम्म बाहिरै थियो नि त, कता थियो भनेको?
ए, छोडिदिनु त्यो कुरा। मलाई त छिटै जान छ काममा, म छिटै जान्छु है।
ए बाबु, हिजोको जस्तो अबेर चाहिँ नगरिस् नि, छिटै आएछ है। होइन है नानी, घरमा आज दिउँसो काम छ कि छैन? काम छैन भने आइज है, पसलमा ग्राहकको भुइँचो लाग्छ। यस्तो चाडबाडको बेलामा मलाई पसलमा सहयोग पनि हुन्छ।
ए, मैले त भुसुक्कै बिर्सेछु, आज त मेरो रिजल्ट पो हो त।
बेला नको बेला बधै जान्छ बेला, उहिले भन्न पर्दैन, मान्छेको कति काम छ।
आफ्नो छोरालाई भए त जति नै समय दिनुहुन्थ्यो के रे, मलाई त के फुर्सद मिल्थ्यो र?
ए भगवान्, कति मुख लाउने भयो कि आजकल। लौ त नि भो, म पनि ब्याग स्याग लिएर आउँछु। रेडी हो, कता जाने हो, के गर्ने हो रिजल्ट हेर्न?
मसँग त ल्यापटप नै छैन, श्रेयाको घरतिर गएर रिजल्ट हेर्न पर्ला।
लौ त नि, टाढा छ होला साथीको घर, म ब्याग लिएर आउँछु है।
ल ल ल।
छिट्टै आइज नि फेरि।
आमा छोरी तयार भएर श्रेयाको घर रिजल्ट हेर्न जान्छन्।
होइन है नानी, तयार भइनस् भनेको?
भए मम्मी, जाऊँ।
ओहो, नमस्ते। सन्चै हुनुहुन्छ नि है?
आज त हाम्रो रिजल्ट बरु हेरिहालौँ न। हेरौँ हेरौँ।
आमा, पहिला मेरो हेरौँ है। आमा, मेरो त 3.5 आएछ नि।
हो र, तँलाई बधाई छ।
ओहो नानी, राम्रो गरिसके रे, बधाई छ है तिमीलाई पनि।
अब मेरो हेरौँ न श्रेया। ओहो आमा, मेरो त 4 GPA पो आएछ त।
ओहो, कति दुःख गरेर पढे कि बाउ त्यस्ता भए पनि छोरीले चाहिँ राम्रो गरिछ। ल नानी, बधाई छ है तँलाई पनि।
ल दिव्या, धेरै धेरै बधाई छ, यति राम्रो रिजल्ट ल्यायो, यसपछि के गर्ने विचारमा छौ?
अब नेपालमा पनि पढे जस्तो जागिर पाइने होइन, विदेशै जाने त होला नि।
राम्रो सोच राखिरहेछौ।
विदेश नै जानु त पर्दैन थियो होला, देशमा पनि जागिर पाइन्छ, के के किन विदेश जानु पर्ने हो?
छोरीको इच्छा छ विदेश जान्छु भनेपछि जान दिनु न त।
अनि बरु नानीले चाहिँ के गर्ने कुरा राखिछन् बरु?
म त यही।
तैँले दिव्याको सङ्गत गरेर पनि एक थोरै रिजल्ट ल्याउने हो।
या आमा, नगराउनुहोस् न, मैले तपाईँलाई पारिहाल्छु यहीँ जागिर खोजेर।
लौ लौ, गर, के के गर्ने होस्।
भाइ, ए भाइ, कहाँ छस् माया? यहाँ आइज त।
ए, दिदी पो आउनुभयो रहेछ। आज प्लस टूको रिजल्ट थियो, कस्तो आएछ दिदीको?
ए, मेरो त फोर जिपिए पो आएछ त।
ए हो, ए हो र दिदी, ल बधाई छ।
होइन, दिदीलाई के को कथन गरिरहेछौ भने? के को कथन हुनु नि, रिजल्ट सुनाए पनि भाइलाई।
ए अत नि हेर त बाबु, दिदीले त सधैँ कलेज टप गरेछ, तर के गर्ने, विदेशमै बसेर काम गर भने मानिएन, विदेशै जान्छु भन्छ।
ए, चिन्ता नलिनु न दिदी, आफ्नै उज्जवल भविष्य र हाम्रो परिवारको भलाइको लागि नै यो निर्णय लिनुभएको होला नि।
देशै बसेर काम गरे नि हुने हो, विदेशमा पैसाको ठुलो त फल्दैन होला के रे।
ए, चिन्ता नगर्नु न आमा, म विदेश गएपछि सबै ठिक भइहाल्छ नि।
लौ त नि, गरी के के हो, खाना बनाउँछु, खाना आइहाल्यो है फेरि।
त्यो दिन त्यसरी नै बित्छ र अर्को दिन आमा छोरी कन्सल्टेन्सीतर्फ लाग्छन्।
नानी जामै खैले राखेकी हुन्, फाइल साइल लिएर तयार भएर हिँड्नै पर्यो। म्याम नमस्ते।
ओहो नमस्ते, बस्नुहोस् न। हामी तपाईँलाई कसरी सहयोग गर्न सक्छौँ होला?
हेर्नुहोस् न, नानी विदेश जाने भने कि कुन देश जाँदा उचित होला भनेर आएका।
प्रायः जसा युवाहरूले अहिले अस्ट्रेलिया नै खोजी गरेका छन्। तपाईँको छोरालाई पनि म ट्याक्क पारेर त्यहीँ पठाइदिन्छु।
हुन त हो, तर त्यसै काम गरे हुने होला के रे, त्यही पनि खै के के लिएर आएकी छ के रे।
ओहो, फाइल पो लिएर आएको। ओहो।
आमा, ए आमा, छिटो आउनु त।
होइन है, भर्खर भाइले कति बनाउन सके कि भने कति देख्न नसके के यसलाई?
हेर्नु त भाइको चर्ती कला।
बाबु, ए बाबु, के गरेर तिमीले? होइन, यत्रो दुःख गरेर पढाएको यही दिन देख्न लाग्यो भन्दा। ए बाबु, के हो यस्तो?
खुब आफ्नो टाउकोमा चढाएर राख्नुभएको थियो नि, तपाईँको मायाले फुल फुलेर बिग्रेको हो, देखायो नि आज आफ्नो असली रूप।
ए बाबु, के गरे?
म कति दुःख गरेर पढाएँ, बाबु जस्तो छोरा पनि त्यस्तै भयो कि के हो? नानी विदेश जान्छु भनेकी छ, घरको छोरा त्यस्तो कुरामा फसेछ, के गरौँ हे भगवान्?
चिन्ता नगर्नु न आमा, अब म विदेश गएपछि सबै ठिक भइहाल्छ नि, भाइ पनि सुध्रेला नि म विदेश गएपछि त।
हुन त हो, छिमेकी रामनारायणका छोरा विदेश गएर फर्किँदै फर्किन भन्छ, के हो खै तेरो पनि, खै आजकलका केटाकेटी।
ए, चिन्ता नगर्नु न, सबै ठिक हुन्छ के।
लौ त खै के के हो कुरो पनि।
त्यो दिन त्यसै बिरै बिरमा बित्छ र अर्को दिन आमाले दाइ भाउजूलाई फोन गर्छ।
हेलो, ए दाइ, भाउजू सन्चै हुनुहुन्छ? नमस्ते।
नमस्ते नानी, सन्चै छु। हजुर सन्चै हुनुहुन्छ? के कति कामले फोन गर्नुभएको नि?
भाउजू, म पनि सन्चै छु। भान्जी विदेश जाने भने कि दाइसँग सानो काम थियो कि रे।
लिनु त, हजुरको बहिनीको फोन आएछ।
ए बहिनी, के भयो? भन्नु भन्।
दाइ सन्चै हुनुहुन्छ भने?
अँ, म सन्चै छु। अनि तिमी?
म पनि सन्चै छु भने दाइ, हेर्नु न, भान्जी विदेश जाने भने कि 10 लाख त दिनुभयो कि अझै 8 लाख चाहिएको थियो।
ए, त्यस्तो कुरा पो भइहाल्छ नि, मामा 8 लाखको व्यवस्था गरिहाल्छु।
दाइ, पैसा त हुन्थ्यो, फेरि भान्जी विदेश जाने बेला म एक्लै क्या, तपाईँ पनि आउनु है।
हुन्छ।
हस् नि दाइ, राख्दिनँ है अहिलेलाई।
ऋण लिएको केही समयपछि छोरी विदेश जाने समय आउँछ र मामा माइजू पनि छोरीलाई भेट्न आउँछन्।
नखोज्नु है मलाई जन्मभूमिको कुना कुनामा, म त गाउँघर छाडी समुद्र तरी पलाइ पनि सकेछु। नखोज्नु है मलाई पहिलाको गाउँघरको ठेगानामा, म त अब परदेशी पो भइसकेछु, परदेशी पो भइसकेछु। नखोज्नु है मलाई वसन्त ऋतुको हरियालीमा, म त उजाड मरुभूमिमा हराइसकेछु। नसम्झिनु है मलाई कुनै खुसियालीमा, म त दुःख र आँसुको सागरमा पो डुबिसकेछु, सागरमा पो डुबिसकेछु।
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, अनि तँलाई कस्तो छ?
मलाई नि सन्चै छ। कुरा सोध्नु थियो, त्यसैले फोन गरेको।
केही कुरा हो पनि?
आमाले गफ गर्दा गर्दा भन्नुभएको थियो, यता ऋण तिर्न नि गाह्रो भएको थियो, अब उता के कस्तो हो, पैसाको बन्दोबस्त मिल्छ कि मिल्दैन?
ए ल ल, म व्यवस्था गरौँला नि, अहिले म बिजी छु, फोन राखेँ है।
ए ल ल दिदी।
आफ्नो जागिर पनि छुट्यो, उता कलेजको फी पनि तिर्न छ, यता आमालाई पैसा चाहियो अरे। हे भगवान्, के गर्ने होला अब मैले?
त्यसै क्रममा दिव्याकी विदेशकी साथी
दिव्या, ए दिव्या, किन तिमी त्यसरी कराएर बसेकी?
केही होइन, केही भएको छैन।
के को भएको छ? आजकल किन निकै चिन्ता र भिरमा त्यसो भए म पनि कामतिर लाग्छु।
दिव्याकी साथी काममा जान्छन् र केही समयपछि उनी कामबाट फर्कँदा दिव्याको हालत यस्तो देख्छिन्।
अब आएछ, के गर्नु र? अब म सुर्ती लिन्छु अनि हजुरलाई पाल्छु यहीँ सरकारी जागिर खाएर। नरुनु न, अब नरुनु।
केही समयपछिको कुरा हो, एकापट्टि दुःखद घटना घट्छ भने उता श्रेयाको घरमा सुखद घटना पनि हुन्छ।
सरकारी जागिरमा 10 नाम निस्केछ नि।
हो र छोरी, तिमीलाई धेरै धेरै बधाई छ। बेलैमा बुद्धि पुर्याएछ छोरी तैँले विदेश नगएर। उता दिव्याको हालत यस्तो भयो, उसकी आमाको हालत यता यस्तो छ।
त्यही भएर त मैले यस्तो निर्णय गरेको थिएँ नि आमा।
धन्न बुद्धि पुर्याएछ छोरी तैँले। अब त म मेरो इष्टमित्रहरूलाई पनि नेपालमै जस्तो दुःख सुख गरेर पनि जीवन निर्वाह गर्न भनेर बस्ने भनेर सम्झाउँछु।
अब हजुरहरूले फेरि भन्नुहोस् त, आफ्नो देशमै बसेर जागिर खान ठिक होला कि विदेश जान ठिक होला त?